लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बुवा जय मसीह, यहाँलाई स्वागत छ हाम्रो लाइफ न्युज युट्युब च्यानलमा।
जय मसीह। हजुर,
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम दिलमान घमाल हो।
दिलमान घमाल।
दिलमान घमाल।
हजुरको पुर्ख्यौली घर कहाँ कहाँ जन्मिनु भएको हजुर?
पुर्ख्यौली घरको खास गरेर हाम्रो पुर्ख्यौली घर चाहिँ नि बाउलुङ हो, गैरा गाउँ।
बागलुङ। हजुर हजुर।
र त्यसमा हाम्रा बुढाहरू बन्द व्यापारमा यता घान्द्रुकतिर हिँड्दै गर्दाखेरि उनीहरू यतैतिर बसे।
ए, अहिले हजुरको घर कहाँ छ?
अहिले मेरो घर त यही हो,
पोखराको कुन ठाउँ भन्छ यसलाई?
नदीपुर, 3 नम्बर वडा नदीपुर हो।
नदीपुर है। हजुरको चर्चको नाम बताइदिनुहोस् न।
आत्मिक एकता चर्च।
त्यो चर्चको मुख्य अगुवा हजुर नै हुनुहुन्छ होइन?
हजुर हजुर।
परिवारमा अरू को को हुनुहुन्छ हजुरको?
परिवारमा अब मेरो ठुलो छोरा छ, ऊ अहिले क्यानाडामा छ।
हजुर।
सानो छोरा छ, ऊ पनि विश्वासी हो, यहीँ छ। अनि छोरी छ, छोरी हङकङमा छ, ऊ पनि पास्टर काम गर्दैछ।
ए ए, अनि श्रीमती
त्यस्तो छ। श्रीमती यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ होइन? हजुरले प्रभुलाई पाउनु भएको कति वर्ष भयो होला बुवा?
ओहो, प्रभुलाई पाएको मैले 43 सालदेखि हो।
43 सालमा।
हजुर
कसरी विश्वास गर्न पुग्नुभयो, किन विश्वास गर्नुभयो, के के भयो, त्यो कुराहरू अलिकति बताइदिनुहोस् न, विस्तारमा बताइदिनुहोस् न।
हजुर। अब मैले यो आस्था सम्बन्धीमा धेरै वास्ता गर्थेँ र धर्मकर्महरू धेरै छन्, धेरै नै छन्, तर तीमध्येमा येशू ख्रीष्टको गवाही देख्दाखेरि म येशू ख्रीष्टलाई विश्वास गर्न धेरै मन पर्यो।
कसले हजुरलाई त्यो येशू ख्रीष्टको गवाई भन्नुभयो त्यति बेला?
येशू ख्रीष्टको गवाही अब मेरो घरमा मिसनरीहरू बसेका थिए, मिसनरीहरू बसेका थिए।
ए हजुर,
अब उनीहरूको त्यही त हो, बसेपछि सुरु गर्छन्, सुसमाचार सुनाउँछन्।
सुसमाचार सुनाउनु भयो।
सुनाएपछि मलाई झन् मजा लाग्यो।
हजुर, त्यति बेला हजुर के गर्नुहुन्थ्यो? पढ्दै हुनुहुन्थ्यो कि जागिर खाँदै हुनुहुन्थ्यो कि व्यापार व्यवसाय के गर्दै हुनुहुन्थ्यो?
होइन, त्यति बेला त्यो अब म आर्मीबाट, ब्रिटिस आर्मीबाट रिटायर भएर घरमा आइपुगेको थिएँ।
ए ए, हजुरले ब्रिटिस आर्मीमा पनि काम गर्नुभयो है?
हजुर हजुर।
कति वर्ष त्यहाँ जागिर खानुभयो?
ब्रिटिस आर्मीमा 22 वर्ष सेवा गरेँ उहाँ त।
22 वर्ष है। अनि उहाँ ब्रिटेनमा हुँदाखेरि हजुरले सुसमाचार सुन्ने मौका मिलेन?
सुन्ने मौका मिले तापनि तर हामी आर्मीमा यो गोर्खालीहरूको विशेष गरिकन विचार भावनाहरू अरूतिर धर्म कर्म नगरोस् भन्ने उनीहरूको विचार हुँदा र आफू त्यहाँ हामी त्यसैमा कुण्ठित भएर बसिराखेका थियौँ।
ए हजुर हजुर।
र जब रिटायर भए पोखरामा आयो अनि मौका स्वतन्त्र भयो।
ए, अनि हजुर कुन चर्च जानुभयो त्यति बेला?
त्यति बेला यो गन्दागोल थियो क्या त्यतिखेर, हेर्नुहोस्,
हजुर।
बागबजार चर्च थियो।
ए
बागबजार चर्चमा त खास म त गइनँ, तर त्यहाँ लिडरहरूको तालमेल नमिलेर तितरबितर भएका थिए।
अँ ए हजुर।
हुँदाखेरि उनीहरू एउटा सङ्गति सुरु गरे। सङ्गति सुरु गर्दाखेरि म पनि त्यहाँ मेरो घरमा मिसनरी भएको कारणले त्यो मिसनरी पनि अब त्यसैमा ऊ भयो।
ए
त्यसो गर्दाखेरि म त्यतैबाट विश्वास सुरु गरेँ।
अनि हजुरले सुरुमा विश्वास गर्दाखेरि त्यति बेला त विवाहित हुनुहुन्थ्यो, हजुरको छोराछोरीहरू थिए होला होइन?
हजुर हजुर,
हजुरको पारिवारिक अवस्था थियो, परिवारका सदस्यहरूले, आफन्तहरूले हजुरले विश्वासी भएपछि के भन्नुभयो?
एकदम राम्रो कुरा। म जब विश्वास गर्न सुरु गरेँ, मेरा इष्टमित्र दाजुभाइ उनीहरूले खुसी भएन। उनीहरू किन तिमी विश्वास गर्छौ, क्रिस्चियन भनेको त यो त विदेशी धर्म हो है, हाम्रो धर्म त हिन्दू हो, त्यस कारणले यो तिमी विश्वास गर्नु राम्रो छैन भन्ने उनीहरूको जिज्ञासा थियो।
ए अनि तर हजुरले छोड्नु भएन।
मैले छोडिनँ। मैले किन छोडिनँ भने कम्पेरिजममा हिन्दू र क्रिस्चियनमा क्रिस्चियनको धेरै तथ्य सत्य कुराहरू पाइन्छ है। त्यो गर्दा अब हिन्दूको पनि मैले काफी पढेको हो, रामायण, गीता, भगवत इत्यादि इत्यादि मैले प्रशस्तै पढेको हो।
ए
अनि त्यो धर्ममा मैले मन परेन है।
हजुर।
त्यसमा मन नपरेको कारणले अब यो येशू ख्रीष्टको विश्वासतिर नै लागेँ।
भनेपछि नेपालमा त धेरै मानिसहरू रोग बिमार लागेर होइन, भूत लागेर चङ्गाई भएर प्रभुलाई विश्वास गर्छन्, तर हजुरले चाहिँ प्रभुको बारेमा सुनेको भरमा चाहिँ विश्वास गर्नुभयो होइन, बप्तिस्मा पनि लिनुभयो होइन।
हजुर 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 हजुर
तर हरेकको जीवनमा परमेश्वरले विशेष काम गर्नुहुन्छ क्या।
हजुर।
हजुरको जीवनमा परमेश्वरले के काम गर्नुभयो बुवा? केही स्मरण छ हजुरलाई?
मेरो जीवनमा परमेश्वरले विशेष गरिकन अब के भन्नु खै है, धेरै कुराहरू छ के।
हजुर, कुनै कुनै कुराहरू जसले जुन कुराहरू सुनेर हामीलाई उत्साह मिल्न सकेको त्यो कुराहरू बताइदिनुहोस् न।
हजुर, अब मैले विश्वास गरेको खास कारण चाहिँ नि अब बाइबल धर्म शास्त्र पढ्दाखेरि अति महत्त्वपूर्णका कुराहरू छन्, साँचो सत्य कुराहरू छन्, तथ्य सत्य कुराहरू छन् त्यहाँ। अब हिन्दूको जस्तो छैन है। त्यो गर्दाखेरि यो धर्म भन्ने येशू ख्रीष्टलाई नै विश्वास गर्नु राम्रो हो भन्ने।
त्यति बेला हजुर सुसमाचार सुनाउन हिँड्नुभयो,
त्यति बेला हिँडे
कहाँ कहाँ जानुभयो, के के भयो?
अब भनौँ एरिया, आफ्नो एरियातिर कास्कीकोट
हजुर, त्यति बेला त 43 साल भनेपछि त पञ्चायती व्यवस्था थियो नि है।
पञ्चायती व्यवस्था
पञ्चायती व्यवस्थामा पनि हजुर सुसमाचार सुनाउन हिँड्नुभयो, हजुरलाई कसैले विरोध गरेन?
सुनाउन हिँड्यो। खोइ अब त्यतिखेर यो ख्रीष्टमा विश्वास गरेको एकदम जटिल प्रकारको विश्वास थियो।
ओहो।
जस्तै परे तापनि, जस्तै आइलागे तापनि हामी विश्वास गर्नुपर्छ भन्ने त्यो विचार थियो।
त्यस कारणले अगाडि गइयो म विश्वास गर्दै। तर कति विरोधहरू भए, यता त्यता भए, राम्रै भयो भनौँ न।
कतिजना जतिले विश्वास गरे हजुरले सुसमाचार सुनाएर?
त्यतिखेर विशेष गरिकन अब 1 2 3 4 5 6 जना
ए, त्यति बेला है।
त्यति बेला।
अनि ती विश्वासीहरू अझै पनि छन् कि?
अझै पनि छ, कोही मरे एक दुई
ए हो। ए, कोही प्रभुमा सुत्नुभयो?
नत्र छन्, यही छन्।
अनि हजुरलाई चाहिँ पास्टर बन्नुपर्छ, अगुवा बन्नुपर्छ भनेर कसरी विचार आयो त नि बुवा?
खोइ यो पास्टर र अगुवा बन्नुपर्छ भन्ने त्यो प्रकारको चाहिने त भएन, तर पनि त्यसमा हामी प्रभुको काम गर्नुपर्छ भन्ने हाम्रो विश्वास थियो क्या।
त्यसरी अगाडि बढ्दै जानुभयो।
अगाडि बढ्दै गयो।
पहिलाको विश्वासीहरू र आजभोलिको विश्वासीहरूमा के हजुरले के भिन्नता देख्नुहुन्छ बुवा?
धेरै भिन्नता, धेरै भिन्नता छ।
हो, कस्तो कस्तो भिन्नता देख्नुभयो भन्नु त?
अब त्यतिखेर जब हामी प्रभुको सुसमाचार सुन्यो, अति महत्त्वपूर्णका कुराहरू सुन्यो है गर्दाखेरि, अनि जब विश्वास गरेपछि हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आयो र त्यसमा विश्वास गर्दाखेरि कसैले केही भन्न सकेन र अरूले चाहिँ नि विश्वास गरे तापनि र हाम्रो विश्वास बलियो थियो।
हजुर।
हेर्नुहोस्,
तर आजको विश्वासी?
आजको विश्वासीहरू यस्तो छ, विभिन्न प्रकारको विश्वास छ। अब भन्नु के भन्नु है,
ल ठिकै छ।
कति कुराहरू बिमारी भएर निको भएर विश्वास गरेकाहरू पनि छन्, त्यो पनि एउटा राम्रो गवाही हो।
हजुर।
कति उनीहरूलाई जागिर तलबहरूको प्रदान गरेर पैसाहरू दिएर है, अब त्यो तरिकाले विश्वास गरेका हुन्। त्यस्ताहरू क्रिस्चियन थिए। कोही गिटार बजाउने, मादल बजाउने, रमाइलोबाट बस्ने विश्वास गरे, त्यो पनि ठिकै हो।
जस बहाना जे भए तापनि प्रभुलाई विश्वास गरे होइन, तर पछि गएर परिपक्व विश्वासी पनि बन्छन्।
प्रभुलाई
कोही कोही लहै लहैमा आउँछन् तर पक्का विश्वासी बन्छन्, अगुवा नै बन्छन् होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। हजुरलाई परमेश्वरले के वरदान दिनुभएको थियो बुवा पहिला?
वरदान।
हजुर, के गर्नुहुन्थ्यो हजुरले? प्रचार गर्न हजुर चाहिँ पोख्त हुनुहुन्थ्यो कि होइन, चङ्गाइको प्रार्थना गर्नमा पोख्त हुनुहुन्थ्यो कि अथवा आराधना गर्नमा हुन्थ्यो, केमा चाहिँ हजुर चाहिँ मण्डलीमा बढी सक्रिय हुनुहुन्थ्यो?
हजुर, अब मण्डलीको अगुवा नै हो म।
हजुर।
त्यसले गर्दाखेरि अब विश्वास उनीहरूमा गर्दाखेरि म प्रभुको वचनहरू सुनाउने, मण्डलीको अगुवा भएर वचनहरू दिने र मण्डलीका विश्वासीहरूलाई उत्साह दिने है। अब त्यस्तो प्रकारको एउटा जोस जाँगर थियो भनौँ
हजुरले येशू ख्रीष्टको खातिर कुनै समस्या भोग्नु पऱ्यो कि परेन?
भन्नाले।
जस्तो क्रिस्चियन भएको कारणले कसैले हजुरलाई छिछि र दूर दूर गर्ने, समाजबाट हजुरको आफन्तहरूले बाइकट गर्ने हुन्छ नि, अब तपाईँ हाम्रो समाजबाट निस्किनु भयो, अब तपाईँसँग हाम्रो पानी पनि चल्दैन भन्ने त्यस्तो हुन्छ नि त कतिको, हजुरको जीवनमा भयो कि भएन?
हजुर, छ त्यो करिब, तर खास त्यस्तो तथ्य सत्य त्यो त भएन, तर भित्रभित्र कुरा चाहिने यसले पैसा पाएर विदेशी क्रिस्चियनबाट पैसा पाएर क्रिस्चियन भएको हो भन्ने गर्थे के अरे।
ए
र पैसा तिमीहरूले पनि पाउँछ, आऊ न त क्रिस्चियन हो भनेर मैले च्यालेन्ज पनि दिन्थेँ।
ए हो।
त्यो त्यस्तो प्रकारको छ।
त्यति बेला हजुर कुनै बाइबल स्कुल, बाइबल कलेज पढ्ने मौका मिल्यो कि मिलेन बुवा?
त्यति बेला मिलेन,
ए
अलिकति मेरो जिम्मेवारहरू धेरै थियो, त्यसले गर्दाखेरि बाइबल स्कुल जान पाइएन भनौँ न,
ए मिलेन। ए कहिलेकाहीँ होइन क्रिस्चियन भएर गल्ती गरिए चाहिँ क्या हो भन्ने त्यस्तो लाग्यो कि लागेन जीवनमा?
लागेन।
लागेन है,
बिल्कुल क्रिस्चियन भएर ठिक परेछ, मेरो जीवन ठिक भयो भन्ने लाग्यो त्यो।
राम्रो गरिएछ। कहिलेकाहीँ अब हुन्छ नि दसैँ चाडमा मानिसहरूले होइन टिका सिका लाएर हिँडेको देख्दाखेरि ओहो हामीले पनि लाएर हिँड्थ्यौँ, छ्या लाउनु पर्छ क्या भन्ने त्यस्तो मन त कहिले भएन?
त्यो भएन, किनभने यो बाइबल हिन्दू शास्त्र पढ्दाखेरि अनुभव भएको हो, टिका लाउनुको खास कारण के हो, चाड मनाउनुको खास के हो, त्यस्ता त्यस्तै कुराहरू सबै मलाई अनुभव थियो।
हजुर। अँ अँ ए
त्यस कारणले ती सबै कुराहरू चाहिँ नि व्यर्थका कुराहरू थिए कि है,
देखावटी मात्रै थिए ती।
देखावटी कुराहरू थिए।
त्यो कहिलेकाहीँ बाटोमा मन्दिरहरू देख्दाखेरि होइन, मूर्तिहरू देख्दाखेरि हजुरलाई कस्तो लाग्थ्यो त्यो देख्दाखेरि चाहिँ?
यो मूर्तिहरू भन्ने कुरा त बाइबलले जुन सङ्केत दिएको छ, अब मूर्तिहरू ती व्यर्थका कुराहरू हो है, त्यो कुराहरू सम्झन्थेँ मैले।
हजुर। हजुर अहिले आएर लगभग 40-45 वर्ष भयो हजुरले प्रभुलाई पाउनुभएको होइन?
हजुर,
प्रभुलाई पाएपछि सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु।
अब केही बाँकी छैन हजुरले? आनन्दित हुनुहुन्छ, शान्तिमा हुनुहुन्छ?
आनन्द, नो प्रब्लम, त्यहाँ कुनै क्वेसन छैन, कुनै पछुतो छैन है।
ओहो।
जो म परमेश्वरलाई विश्वास गरेँ, मैले ठिक गरेको छु भन्ने लाग्छ।
हजुरको आफन्तहरू कति छन् होला जो अझै पनि प्रभुलाई पाएको छैनन् होला होइन बुवा? धेरै छन् नि होइन र?
ए धेरै छन् आफन्तहरू।
अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले? हाम्रो भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई बताउँदा मैले बेला बेलामा प्रभुको सुसमाचार पनि सुनाउँथेँ।
होइन, अब आज के भन्न चाहनुहुन्छ? एउटा सन्देश दिनुहोस् न।
आज अब विश्वास गर न, प्रभुमा मुक्ति छ। अब हिन्दू जस्तो कुरा होइन यो है भन्ने कुराहरू उनीहरूलाई सम्झाउने बुझाउने गरेकै हो।
जस प्रभुमा आउनुहोस् भनेर अनुरोध गर्नु चाहनुहुन्छ होइन?
प्रभुमा आऊ भनेर भन्थे, तर एक दुईजना आए पनि प्रभुलाई विश्वास गरे, तर प्राय धेरै आएन।
हजुर। अनि अबको अहिलेको विश्वासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अहिलेको विश्वासीहरू अब तिनीहरूलाई के भन्नु र, विश्वास स्थिरता रहोस् है, तिम्रो विश्वास स्थिरता रहनुपर्छ। प्रभु येशू ख्रीष्ट दोस्रो आगमनमा आउनुहुन्छ, त्यतिखेर हाम्रो स्थिरताले हामीलाई स्वर्गमा जाने उहाँले बाटो देखाउनुहुन्छ।
आमेन। हुन्छ बुवा, धन्यवाद छ हजुरले आफ्नो जीवन गवाइदिनु भयो होइन?
हजुर हजुर
समय थियो कि थिएन होइन, मैले आएर हजुरलाई अनुरोध गरेँ, हजुरले सहर्ष स्वीकारिदिनु भयो र लाइफ न्युज युट्युब च्यानललाई समय दिनुभयो।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद छ।
ठिक छ, धन्यवाद। अब यहाँले प्रभुको बारेमा यसरी आएर सोधपुछ गर्नुभएकोमा एकदम राम्रो, खुसी लाग्यो।
धन्यवाद हजुरलाई पनि। ल, जय मसीह बुवा।
जय मसीह।